26 वर्ष शिक्षक, एमालेका नेता, आज बनेपामा अटो चालक। सादा जीवन उच्च विचार, मान बहादुर राना मगरको प्रेरणादायी यात्रा। समाजमा धेरै नेतालाई चिल्लागाडी, सुटबुट र सत्ताको स्वरूपसँग जोड्ने गर्दछन्, तर काभ्रे पलाञ्चोक जिल्लाको महाभारत गाउँपालिका वडा नम्बर 7 का मान बहादुर राना मगर यस्ता व्यक्ति हुन् जसले नेताको परिभाषा नै फेरिदिनुभयो। उहाँको जीवनले देखाउँछ, नेतृत्व भनेको पद होइन, सोच र आचरण हो। 2049 सालमा निजी स्रोतको शिक्षकका रूपमा आजाद प्राथमिक विद्यालय बनखु 5बाट शिक्षण जीवन सुरु गर्नुभएका राना मगरले सुरुवाती कठिन समयमा पनि शिक्षकको माध्यमबाट समाज रूपान्तरण गर्न दृढ निश्चय गर्नुभयो। 2052 सालसम्म निजी स्रोतबाट शिक्षण गर्दै जीवन बिताउनुभयो। त्यसै वर्ष केही समयका लागि सुकुम्बासी आयोग काभ्रेमा पनि काम गर्दै उहाँ सामाजिक सेवामा पनि लाग्नुभयो। त्यस पश्चात 2052 साल असार 28 गते पुनः आजाद प्राविमै अस्थायी शिक्षकको रूपमा फर्किएर शिक्षण पेसामा निरन्तरता दिनुभयो। 2060 सालमा जनकल्याण प्राथमिक विद्यालयमा सरुवा भई शिक्षणमा अझ गहिरो योगदान दिन थाल्नुभयो। 2070 साल माघ 10 गते उहाँ आफ्नै गाउँको विद्यालय ह्यायु खोला प्रावि महाभारत 7मा कार्यरत हुनुभयो। यही विद्यालयमा उहाँले 2075 साल चैतसम्म निरन्तर सेवापूर्वक शिक्षण गरेर झन्डै 26 वर्ष लामो शिक्षकीय जीवनबाट अवकाश लिनुभयो। शिक्षकको रूपमा उहाँले हजारौं बालबालिकाको जीवनमा प्रकाश छर्नुभयो। गाउँको कक्षा कोठादेखि समुदायको चेतनासम्म पुग्ने उहाँको योगदान आज पनि स्मरणीय छ। उहाँका लागि शिक्षण पेसा जागिर होइन, सामाजिक परिवर्तनको माध्यम थियो, तर जीवनको योगदान यही सकिएको होइन। 2069 सालको स्थानीय तहको निर्वाचनमा उहाँ नेकपा एमालेबाट महाभारत गाउँपालिका वडा नम्बर 7मा वडा अध्यक्षको उम्मेद्वार बन्नुभयो। यद्यपि चुनावमा पराजय भोग्नु पर्यो, उहाँको सेवाभाव र उत्साहमा भने कुनै कमी आएन। हारलाई उहाँले निराशका रूपमा होइन, अझ बढी समाजसेवामा लाग्ने प्रेरणाका रूपमा लिनुभयो। गाउँठाउँको विकास गर्ने नेतै हुनुपर्छ भन्ने छैन भन्ने सोचका साथ उहाँ पुनः सामाजिक कार्यमा जुट्नुभयो र यत्तिकैमा उहाँले देखाउनुभयो काम सानो ठुलो हुँदैन भन्ने जिउँदो उदाहरण। वर्तमानमा उहाँ बनेपामा अटो चालकको रूपमा आफ्नो पसिनाबाट जीवन चलाइरहनु भएको छ। शिक्षक, समाजसेवी, नेता र आज मेहनती श्रमिक, चारै पहिचानलाई गर्वका साथ बोकेर हिँड्न सक्ने विरल व्यक्ति हुन् मान बहादुर राना मगर। आजको पुस्ताले उहाँबाट यो सिक्नुपर्छ, साधारण जीवनशैलीमा पनि असाधारण योगदान सम्भव छ। उहाँको साहस, लगनशीलता र इमान्दारिता आज सबैका लागि प्रेरणा बनेको छ। दर्शकवृन्द, प्रेरणादायी व्यक्तित्व राना मगरसँग हामीले छोटो कुराकानी गरेका छौँ। कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरको परिचय दिनुहोस् न सर एकचोटि।
मेरो परिचय मान बहादुर राना, महाभारत गाउँपालिका वडा नम्बर 7।
हजुर। हजुर।
हाल अटो व्यवसाय, अटो चालक।
श्रम गरेर जीवन जिउनु पर्छ भन्ने सोच कसरी आयो र अटो चालकको रूपमा जीवन कसरी सुरु भयो र त्यो यात्रालाई तपाईँले कसरी आत्मसात गर्नुभयो?
जीवनयापन गर्नको लागि विभिन्न सङ्घर्ष गर्नुपर्दो रहेछ।
हजुर।
पहिलो कुरो त म यस्तै क्रममा मेरो कहानीहरू सुरु भएको छ।
हजुर। हजुर।
अब जब म शिक्षक पेसा गर्थेँ, 2049बाट म निजी स्रोतमा काम गरेँ।
हजुर। हजुर।
2052मा गएर नेकपा एमालेको सरकार हुने बेलामा मैले 52/3/28मा अस्थायी शिक्षक नियुक्ति भई म आजाद प्रावि बनखुमा काम गरिरहेको थिएँ।
हजुर। हजुर।
गर्ने क्रममा म काम गर्दै जाँदा म त्यहाँ चाहिँ 2070 सालबाट 2060 सालबाट चाहिँ त्यहाँबाट सरुवा भई म जनकल्याण प्राविमा पुगेँ। जनकल्याण प्राविमा 2070 सालसम्म त्यहाँ काम गरेँ। 10 वर्ष काम गरेर म हाइखोला प्राविमा सरुवा भएर काम गरेँ। त्यस बापत पनि मैले त्यहाँ हाइखोला प्राविमा 5 वर्ष काम गर्न पाएँ, अवसर पाएँ। नेपाल सरकारको नीति शिक्षा नियमावली अनुसार म अस्थायी एउटा अवकाश हुनुपर्ने भएको कारणले गर्दाखेरि 75 चैत मसान्तमा मैले अवकाश उपदान
तपाईँको त्यो पछाडिका कुराहरू म फेरि तपाईँलाई कोट्याउने नै छु।
हजुर।
सुरुमा चाहिँ तपाईँलाई म अटो चलाउँछु भनेर चाहिँ सोच चाहिँ कहाँबाट आयो?
यो रोजगारीको अवसर खोज्दा खोज्दै पनि म भौतारिएँ। जागिरबाट म विस्थापित भएपछि अनि कहीँ केही पाएन।
हजुर।
आफ्नो राजनीतिक जीवनसँगै म अब केही पेसा गर्छु भन्ने सवालमा म यहाँ यो ठाउँमा आइपुगेँ।
हजुर।
म राजनीति गर्ने क्रममा म राजनीति लडेँ, दुनियाँ गरेँ, केही भएन।
हजुर।
तर राजनीतिक पार्टीहरूले पनि वास्तविक मेरो दुःखलाई चाहिँ त्यति देख्न चाहेनन् साथीभाइले।
हजुर। हजुर।
हाल म नेकपा एमालेको सङ्गठित सदस्य छु र वडा कमिटीको सदस्य पनि हुँ।
हजुर। हजुर। यो अटो चलाएर मासिक चाहिँ कति आम्दानी हुने रहेछ र परिवार पाल्नलाई उक्त आम्दानीले पुगेको छ?
खासै भन्नुपर्दा रोजगार भएको छ सर, भएको छ। मासिक आम्दानी हामी 30-40 हजार रुपियाँ गर्छौँ।
समाजमा श्रम गर्नेलाई अझै तल्लो दृष्टिकोणले हेर्ने प्रविधि पनि छ। तपाईँको अनुभवमा यो सोच परिवर्तन कसरी सम्भव होला?
यो सोच परिवर्तन भनेको सुरुवात गर्ने आफै हुँदो रहेछ, अरूबाट भन्दा पनि मैले आफैबाट सुरुवात गरेँ।
हजुर। हजुर।
र कतिपय
हजुर।
साथीहरू हिजोका साथीहरूले भिआइपी साथीहरू अहिले म अटो चालक देख्दाखेरि अलिकता नदेखेको हो कि जस्तो गर्ने पनि व्यवहार भएको छ।
हजुर।
र मैले त्यस्ताहरूलाई परिवर्तन गर्ने चाहिँ म सुरुवात गरेको छु।
भनेपछि अटो चलाएर गर्दाखेरि अहिले ती पहिलाका साथीहरू अहिले बोलचाल बन्द छ।
बन्द छ। बोल्दा पनि सामान्य यसो के छ हाइहाल्यो, भेटिहाल्यो, कुरा मैले बोलाइहालेँ भने बोल्ने मात्र छ,
भनेपछि बोल्नलाई आनाकानी गर्नुहुन्छ।
आनाकानी गर्न।
यो सोच चाहिँ परिवर्तन गर्न के गर्नु पर्ला जस्तो लाग्छ?
यो हामी आफैले परिवर्तन गर्नुपर्छ, अरूले हुँदैन।
हजुर।
र मैले आफैबाट चाहिँ परिवर्तन गर्न चाहेर म यो ठाउँमा आएको।
तपाईँको बाल्यकाल र जीवनको सुरुवात चाहिँ कताबाट भयो? बाल्यकालमा को अवस्था कस्तो थियो, थोरै त्यो नि बताइदिनुहोस् न।
म बाल्यकालको अवस्था भनेको म त्यही महाभारत गाउँपालिकै हाईखोला भन्ने ठाउँबाट जन्म लिएको। 2027 सालमा जन्म भई तपाईँको मैले 46 सालमा माध्यमिक शिक्षा पास गरेँ।
हजुर। हजुर।
त्यो पछाडि 65 सालमा गएर +2 पास गरेँ।
हजुर।
मेरो शिक्षा त्यति हो, +2सम्म मात्रै हो, त्योभन्दा माथि लान सकेन।
हजुर। हजुर।
र मेरो बुवा चाहिँ पढ्दा पढ्दै 9 क्लासमा पढ्दा पढ्दै बुवा चाहिँ बित्नुभयो।
हजुर।
र बुवा बितेको अवस्थाले गर्दा म धेरै दुःखित भएँ।
हजुर।
र मेरो घर परिवार अलिक नाजुक अवस्था थियो।
हजुर।
अनि बुवाले मलाई पढाउने ऋणहरू पनि खोजी खोजी पढाउनुहुन्थ्यो गाउँमा, ऋणै ऋण थियो।
हजुर।
त्यो ऋण तिर्नलाई मैले शिक्षक जागिर पेसा गरेर मैले त्यो ऋणहरू समस्या समाधान गरेँ। र अहिले आएर फेरि मैले जागिरबाट छुटेपछि यो पेसामा लाग्न मलाई अलिक लाग्यो।
शिक्षक बन्ने प्रेरणा चाहिँ कहाँबाट आयो? शिक्षणलाई चाहिँ तपाईँले जागिरभन्दा फरक मानेर किन लिनुभयो?
हजुर,
शिक्षक बन्ने प्रेरणा चाहिँ हौसला चाहिँ कहाँबाट मिल्यो? तपाईँ म शिक्षक बन्छु भन्ने चाहना चाहिँ कहाँबाट आएको थियो?
मेरो बुवा मम्मीले चाहिँ सानैमा तँलाई म टिचर बनाउँछु त पढ छोरा भनेर मलाई चाहिँ ऋण गरेर खोजेर पढाउनुहुन्थ्यो।
हजुर। हजुर।
त्यही कारणले गर्दा मैले बुवा आमाको मैले पुरा गर्नुपर्छ भन्ने मेरो सोच त्यही थियो।
26 वर्षको शिक्षकीय सेवाबाट तपाईँले समाजलाई चाहिँ के दिनुभयो जस्तो लाग्छ? तपाईँले त शिक्षण पेसामा झन्डै विगत 26 वर्ष बिताउनु भएछ, त्यसबाट चाहिँ तपाईँले समाजलाई के दिनुभयो जस्तो लाग्छ त?
हजुर, खासै मैले समाजलाई दिनु भनेको एउटा समाजमा अग्रणी भूमिका निर्वाह गर्न मैले सफल भएँ।
हजुर।
र मलाई समाजमा एउटा शिक्षक पेसाप्रति मलाई सबैले मलाई चाहिँ तपाईँको अब सम्मान गर्थे, आदर गर्नुहुन्थ्यो।
हजुर।
मैले पनि त्यही अनुसार समाजमा मोटिभेसन गर्न चाहेँ।
हजुर।
समाजले मलाई मान्दो रहेछ, मैले पनि समाजलाई मान्नुपर्छ भन्ने परिवर्तन मैले यहाँसम्म आएँ।
तपाईँ त्यसरी समाजले मानेको, तपाईँलाई त एक दिनमै 500 1000 जनाले नमस्कार सर भनेर त्यस्तो सम्मान गरिन्थ्यो।
हजुर
जब तपाईँ अहिले अटो चालक हुनुहुन्छ, त्यहाँबाट आएर तपाईँले जीविकोपार्जन गर्न अहिले अटो चालकको भूमिकामा अटो चलाउँदै आउनुभएको छ र अहिले तपाईँलाई हेर्ने दृष्टिकोण नै फरक छ।
हजुर हजुर
तपाईँ आफैले भनिसक्नुभयो तपाईँका साथीभाइहरू बोल्न अलि आनाकानी गर्नुहुन्छ, बोल्नुहुन्न भन्नुहुन्छ।
हजुर हजुर।
यसलाई चाहिँ के गर्न सकिएला जस्तो लाग्छ? के तपाईँलाई मैले यो पेसा बेकार रोजेछु जस्तो लाग्दैन?
पटक्कै लाग्दैन मलाई, किनभने खुसी छु, गौरव लाग्छ मलाई, आफूलाई गर्व लाग्छ। किनभने म आफै स्वावलम्बी भएर बाँच्नु पाएको छ।
हजुर।
म कसैको म अब अरूको पेसाबाट चाहिँ म लुकी चोरी खानुभन्दा म आफ्नो श्रम गरेर पसिना बगाएर खानु मलाई आफू धेरै गौरव लागेको छ, त्यही नै मलाई महान लाग्छ।
ती साथीभाइहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यस्तो नराम्रो दृष्टिकोणले यो अटो चालक भनेको तल्लो दर्जाको मान्छेले गर्ने हो भन्ने सोच भएका व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
श्रम गरी खानका लागि म एउटा प्रेरणाको रूपमा चाहिँ म उभिएको छु।
हजुर।
त्यो कारणले अरूलाई चाहिँ म तिमीहरू पनि स्वावलम्बी भएर बाँच है, काम गर्नलाई कुनै पनि सानो ठुलो हुँदैन, काम सबै ठुलो हुन्छ, आफ्नो सम्मान पेसाको सम्मान गर्नुपर्छ भन्ने चाहिँ म उयो गर्छु।
हजुर। हजुर। तपाईँ शिक्षक हुँदाहुँदै राजनीतिमा चाहिँ कसरी होमिनु भयो? राजनीतिमा चाहिँ के उद्देश्यले लाग्नुभयो तपाईँ?
म राजनीतिमा खासै म एउटा देशको परिस्थिति, देशको समस्या, अब एउटा पार्टी जुनसुकै पार्टी भए पनि एउटा अहिले पार्टीको माहौल छ।
हजुर
मलाई एउटा कम्युनिस्ट पार्टी एउटा मन पर्यो, व्यवहार मन पर्यो।
हजुर हजुर।
त्यो कारणले पनि म राजनीति नभई नहुने रहेछ, जुन चाहिँ कुरामा राजनीति सम्भव नहुने रहेछ भन्ने कुरा ममा ज्ञान भयो। त्यो कारणले गर्दा म राजनीतितिर लाग्न।
तपाईँले चुनाव पनि हार्नुभयो, चुनाव हारिसके पछाडि चाहिँ के सिक्नुभयो? तपाईँले त चुनाव हारिसके पछाडि अहिले अटो व्यवसायी, अटो चालक भएर यहाँ आइरहनु भएको छ।
हजुर
हाम्रो तर्फबाट तपाईँको यो महान कार्यलाई स्वागत पनि गर्छौँ।
हजुर।
र तपाईँले चाहिँ के सिक्नुभयो त चुनाव हारिसके पछाडि चाहिँ?
मैले राजनीति गरेर मात्रै नहुने रहेछ, व्यवसाय गरेर आफू स्वावलम्बी बाँच्नुपर्छ र राजनीतिको पछाडि लागेर मात्रै पनि झोला बोकेर नहुने रहेछ। र राजनीति गर्दा पनि अब तल्लो दर्जाका राजनीतिक सङ्गठनका साथीहरूलाई त्यति वास्ता व्यवस्थाको माथिल्लो तहले त्यति वास्ता नगर्दो रहेछन् र श्रमजीवी भएर बाँच्न आफै बाध्य भएको छ।
हजुर। भनेपछि अब तपाईँले राजनीति छोड्नुभयो, अब तपाईँ श्रमिक जीवन बिताउनुहुन्छ भनेर आएको।
हजुर हजुर। होइन, म पार्ट टाइम कहिले काहीँ राजनीतितिर लाग्छु, लाग्न चाहिँ नलाग्ने होइन, मेरो पार्टी छँदैछ होइन, म सङ्गठित सदस्य पनि हुँ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा मलाई राजनीतिमा छोडेकै भन्ने होइन मेरो, तर म व्यस्तताको कारणले गर्दा त्यति टाइम दिन भ्याइँदैन सर।
हजुर। श्रम र राजनीति बिचमा चाहिँ के भिन्नता देख्नुभयो तपाईँले? श्रम पनि गर्नुहुन्छ, राजनीति पनि गर्नुहुन्छ, यो बिच चाहिँ के फरक छ होला?
अब श्रम भनेको आफू पसिना बगाएर आफ्नो जीवनयापन गर्नको निम्ति गरिने काम क्रियाकलापहरू हुन्।
हजुर।
तर राजनीति भनेको अब तपाईँको राजनीतिक देशको परिस्थिति र देशको सामाजिक न्याय समानता र विसङ्गति विकृतिको निमित्त राजनीति गर्नुपर्ने रहेछ भन्ने कुरा मैले सोचेँ। त्यो कारणले गर्दा पनि राजनीतिमा त्यो दुईवटा कुरामा अन्तर देखेँ।
नेताको परिभाषा तपाईँका लागि के हो? नेताले जुन परिभाषा दिन्छ नि, तपाईँ चाहिँ को हो?
हजुर
गाडी होइन गरिमा देखाउने कुरा तपाईँले कसरी बुझ्नुहुन्छ?
हजुर
जुन गाडीमा आउँछन् नेताहरू, त्यसलाई हेर्ने तपाईँको दृष्टिकोण कस्तो छ?
हजुर हजुर।
र गरिमा यसरी आफैमा पनि तपाईँले यसरी अटो चालक चलाइरहनु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
गाडी र गरिमा भन्नुहुन्छ।
गाडी गरिमा, गाडी नेताहरू जुन गाडीमा चिल्लो गाडीमा आउँछन्, तपाईँ त्यही नेता हुनुहुन्छ, तपाईँ अटो चालकको रूपमा हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर। मलाई यही अटो चालक नै सबभन्दा मलाई सर्वोत्कृष्ट लाग्छ, किनभने मैले आफ्नो मेहनत र पसिनाले म श्रमले गरेर खान्छु, तर कसैलाई म ठगेर झुटो गरेर म कसै खाँदिनँ।
हजुर हजुर
र नेता बनेर कसैको निमित्त तपाईँको चाप्लुसी गरेर खानुभन्दा म आफै श्रम गरेर खान मलाई त्यही नै महान लाग्छ।
हजुर।
त्यो कारणले गर्दा नेता आफ्नो ठाउँमा होला, तर मेरो लागि म आफू अटो चालक म आफै गौरव लाग्छु।
सादा जीवन उच्च विचार भन्ने दर्शनलाई तपाईँको दैनिकी जीवनसँग कसरी सम्भव गराउनुहुन्छ?
भनेको मतलब सादा जीवन उच्च विचार।
उच्च विचारलाई चाहिँ तपाईँको जीवनसँग मेल खान्छ कि खाँदैन, कसरी सम्भव गराउनुहुन्छ?
हजुर। मेरो जीवनमा खासै मेल खान्छन् सर, नखाने होइन। त्यो मेल खाए पनि सादा जीवन उच्च विचार भन्छन्, सादा मात्रै भएर नहुँदैन, आर्थिकले पनि समस्या बनाउँदो रहेछ होइन। त्यही कारणले गर्दा हामी आर्थिक समस्यासँग लड्नु परेको छ। त्यसले गर्दा पनि सादा जीवन उच्च विचार नै ठुलो महान हो। र विचार सधैँ म यो श्रम गरेर खान्छु, मलाई चिल्ला गाडी चाहिँदैन, ठुलो महला चाहिँदैन, म आफ्नो झुपडीमा बस्दा मलाई सन्तुष्ट लाग्छ सर।
हजुर। तपाईँको जीवनबाट अहिलेका युवा पुस्ताहरूले चाहिँ के कुरा सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको युवा पुस्ताहरूले, अब आउने पिँढीहरूले यसरी राजनीतिक पार्टी र सरकारको मुख ताकेर बस्नुभन्दा पनि आफ्नो पेसा गरेर, व्यवसाय गरेर अथवा वैदेशिक रोजगारमा गएर केही अब जीवनयापनको लागि केही श्रम गरेर खानुपर्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
तपाईँ यसरी त्यत्रो 26 वर्ष शिक्षण पेसामा लाग्नुभयो, त्यस पछाडि भूमि आयोगतिर पनि जागिर खाएको भन्ने कुरा आयो होइन, अनि यत्रो पार्टीबाट उम्मेदवार भएर वडाध्यक्ष पनि लड्नुभयो, त्यसमा हार भी गर्नुभयो।
हजुर हजुर हजुर।
यो सबै गरिरहँदाखेरि मैले अटो चालक भएर चाहिँ मेरो गरिमाले हुँदैन, म गर्दिनँ भन्ने सोच चाहिँ कहिले पनि आएन।
आएन सर, मलाई ठिकै आएन, किनभने राजनीतिक पार्टी भनेको एउटा स्वार्थको झुन्ड पनि रहेछ, मैले त्यो कुरा पनि बुझेँ होइन। अब म अटो चालक गरेर खाँदा कसरी मलाई अब निज सोध्छ भने उसको सोच्ने शक्तिमा भर पर्ने कुरा हो।
हजुर।
मेरो लागि चाहिँ अटो चालक बनेर श्रम, आफू श्रम गरेर खानु नै ठुलो महान लाग्छ।
मलाई त्यही नै सन्तुष्ट छ।
कहिलेसम्म चलाउनुहुन्छ यो अटो तपाईँ?
अब मैले अब त्यो समय त म यसै भन्न सकिँदैन होइन सर, मलाई परिस्थितिले कहाँ पुर्याउँछ। अहिले यही परिस्थितिमा छ, यही बाध्यता छन्। योबाट अब म डेभलप भएर जान सक्छ कि अथवा अनडेभलप हुन त्यो चाहिँ मलाई थाहा छैन। म अब केही एक दुई वर्ष, 2 वर्ष 3 वर्ष चाहिँ म लगभग यही पेसा गर्छु भन्ने मैले सोच बनाएको छु।
अटो चलाउनु तपाईँको बाध्यता हो कि रहर हो त त्यसो भए?
होइन सर, मेरो बाध्यता पनि हो। म अब बाध्यता भन्दा पनि अब आर्थिक अवस्थाकोले गर्दा पनि म चपेटा ल्याउनु बाध्यता परेको हो।
यति धेरै वर्ष शिक्षण पेसामा लागेर तपाईँले के पाउनुभयो त? के पाउनुभयो?
खासै मैले त्यहाँ एउटा जागिर हुँदाखेरि रहँदा जागिरकोमा बस्दाखेरि मैले पाउनुपर्ने सम्मान, भाइ बहिनीले मलाई गरेका सम्मानहरू मलाई त्यो नै गौरव लाग्छ।
अहिले तपाईँले यसरी अटो चलाइरहँदाखेरि त्यत्रो सयौँजनाले नमस्कार सर भनेर तपाईँलाई त्यत्रो सम्मान गरिरहँदाखेरि यहाँ त तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, तपाईँसँग बोल्ने शैली फरक हुन्छ, फरक शैलीले बोल्नुहुन्छ, त्यसमा अलिक चित्त दुख्दैन, मन दुख्दैन तपाईँ?
हजुर हजुर हजुर। मलाई फिटिकै देख्दैन, जसको सोच जे छ त्यही हुन्छ सर। उहाँले त्यही दिनुहुन्छ, जोसँग जे छ त्यही दिनुहुन्छ, मलाई त्यस्तो दुःख लाग्दैन।
अहिलेको युवा पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ त? हामी अन्तिम अन्तिममा नै आइपुगेका छौँ।
हजुर
तपाईँको जीवन त एकदम प्रेरणादायी छ हाम्रो लागि चाहिँ।
हजुर
हामी तपाईँको जीवनको यो सङ्घर्ष यात्रालाई हामी सधैँभरि सम्मान, उच्च सम्मान गर्छौँ।
हजुर
र अहिलेको युवा पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ त? तपाईँ त शिक्षण पेसामा आबद्ध हुनुभयो, भूमि आयोगमा काम गर्नुभयो, उम्मेदवार भएर राजनीतिज्ञ भएर एउटा नेता पनि बनिसक्नु भएको मान्छे, के भन्नुहुन्छ तपाईँको जीवनको यो सङ्घर्षको काल उतार चढावहरूलाई चाहिँ लिएर के भन्नुहुन्छ, युवा पुस्तालाई के भन्न चाहनुहुन्छ त?
हजुर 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 हजुर। युवा पुस्तालाई म अहिले के भन्न चाहन्छु भने अब जीवन एउटा सङ्घर्ष हो। जीवन त्यसै जिन्दगी बितिँदैन, एउटा सङ्घर्ष गर्नुपर्छ। र आफूले श्रम गरेर बाँच्नु नै ठुलो कुरा हो। त्यो श्रम चाहिँ सही समयमा ठिक ठाउँमा लगानी गर्नुपर्छ। युवा भएर अब बिग्रिएर विसङ्गति विकृतिमा लागेर हिँड्नु हुँदैन र सही बाटो लाग्यो भने केही न केही पाउँछ भन्ने कुरा म प्रेरणा दिन्छु।
हामीले तपाईँको थोरै समय लियौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। तपाईँ आफ्नो व्यवसाय गरेर हिँड्नुभएको, आफैमा जुन चालक हुनुहुन्छ, तपाईँको थोरै समय लियौँ, त्यसका लागि धेरै धेरै धन्यवाद। समय दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, पत्रकार सरलाई धन्यवाद। नमस्कार।
हस्, thank you so much.